चलचित्र बाह्र गाउँको यति बेला छायाङ्कन सुरु भएको छ। यो चलचित्रमा विशेष गरी सनिसा भट्टराई र विराज भट्टका छोरा समीर भट्टको लागि डेब्यू सिनेमा बन्ने भएको छ। यसभन्दा अगाडिदेखि नै निकै चर्चामा रहेको चलचित्र बाह्र गाउँमा यति बेला समीर भट्टले नेपाली सिने क्षेत्रमा प्रवेश गर्न लागेको हो। यसभन्दा अगाडि उनले अन्य चलचित्र बलिदान अर्थात् सन्तोष सेनको चलचित्रमा काम गर्ने भए तापनि विभिन्न कारणवश चलचित्रको छायाङ्कनमा ढिलाइ भएपछि आफ्नै बुबाको होम प्रोडक्सनमा र निर्देशनमा बन्न लागेको चलचित्र बाह्र गाउँबाट यति बेला समीर भट्ट अर्थात् विराज भट्टका छोराले डेब्यू गर्न लागेका हुन्। एक्सन नायकको छवि बनाएका विराज भट्टले निर्माण तथा निर्देशन गर्न लागेको चलचित्र बाह्र गाउँको छायाङ्कन सुरु भएको छ। सोमबार शुभारम्भ गरेको यो चलचित्रको सिनेमा अब खिच्ने अन्तिम तयारी भइरहेको बताइएको छ। बाह्र गाउँमा विराज भट्टले निर्देशन गर्दैछन्। चलचित्रमा यति बेला उनका छोरा समीर भट्टले नेपाली सिने क्षेत्र अर्थात् चलचित्र क्षेत्रमा डेब्यू गर्न लागेका हुन्। बलिदानबाट डेब्यू गर्न लागेको तयारी भए तापनि यसको सेट डिजाइन र अन्य प्राविधिक काम नसकेकोले बुबाकै सिनेमाबाट उनले अर्थात् समीर भट्टले नेपाली रजपथमा भने डेब्यू गर्न लागेका छन्। बाह्र गाउँ लामो समयदेखि मुम्बई बसेर काम गर्नको लागि यति बेला समीर भट्टले अभिनय, नृत्य, मार्शल आर्ट जस्ता र द्वन्द्वको कक्षी लिएको समेत जानकारी प्राप्त भएको छ। बाह्र गाउँमा द्वन्द्व प्रधान सिनेमा हुने विराज भट्टले बताएका छन्। विशेष गरी चलचित्रको लागि पहिलो दृश्य समीरकै खिचिने निर्माण पक्षले जनाएको छ। विराज स्वयं पनि चलचित्रको मुख्य भूमिकामा देखिने भएको छ। अभिनेत्री सनिसा भट्टराई र न्यासी खड्काको अभिनय रहने चलचित्र मुरलीधर कालु राणा, सन्तोष सरकार, सुलेमान शङ्कर लगायतका कलाकारहरू बाह्र गाउँमा यति बेला जोडिसकेका छन् भने यस चलचित्रमा काम गर्नको लागि भने नेपाल र भारतका कलाकार र प्राविधिकहरू जोडिने बताएका छन् भने विशेष गरी पुरा सिन भने नेपालमा मात्र खिचिने निर्देशक तथा कलाकार विराज भट्टले जानकारी दिएका छन्।